हेलो एभ्रिवान, तपाईहरुलाई यस च्यानल बीपी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ र आज म डे 5 स्टार्ट गर्दैछु र आज हामीले use of on, in, at र अन इन एटको डिफरेन्सको बारेमा कुरा गर्छौँ र कति बेला हामीले अन इन एट लगाउने हो भन्ने कुरा हामी आज यहाँ चर्चा गर्नेछौँ। सबैभन्दा पहिला हामी अनको कुरा गरौँ। लोकेसन अर्थात् सर्भिस भन्न खोजेको के हो भने indicating that something is physically positioned on the top of a surface. जुन चाहिँ फिजिकली पोजिसन भएको हुन्छ एउटा सर्फेसको माथि हैन, त्यति बेला चाहिँ हामीले अन लगाउने भनेर भन्छ। जस्तै the book is on the table, है, या किताब टेबलमा छ या किताब टेबलको माथि छ भन्छौँ नि हामीले। हो, अब नर्मली अन भनेर मा बुझिन्छ, इन पनि मा भनिन्छ, एट पनि मा भनिन्छ हैन। अब जेको पनि त्यो नेपाली त मा नै हुन्छ, तर कति बेला युज गर्ने त नि भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। So the book is on the table भनेको यहाँ फिजिकली चाहिँ त्यहीँ छ, एउटा सर्फेसको माथि छ भने हामीले त्यति बेला अन लगाउने भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। ओके, यस्तै गरी referring to a specific day of the week, हजुर स्पेसिफिक डेको कुरा गरिएको छ भने त्यो बेलामा पनि हामीले अन लगाउने गरिन्छ। जस्तै the library is closed on Sunday भनेपछि अब हामीले के बुझ्न पर्यो भने यो स्पेसिफिक डे हो नि त हैन, स्पेसिफिक डे भनेको सन्डे हो। सो पुस्तकालय आइतबार बन्द हुन्छ भनेर हामीले भन्यौँ। I have a meeting on Friday morning, मेरो शुक्रबार बिहान बैठक छ भनेपछि अब स्पेसिफिक डेको कुरा भयो नि त यहाँ त हैन। फ्राइडे मिटिङ के अरे फ्राइडे चाहिँ हाम्रो फ्राइडे मर्निङको दिन चाहिँ हाम्रो के छ, मिटिङ छ भन्ने कुरा भयो। त्यही भएर यहाँ चाहिँ के लायो, अन लायो। सो त्यस्तै गरी what are you doing on Saturday evening, यहाँ पनि स्पेसिफिक डेको कुरा गरियो हैन। तिमी शनिबार साँझ के गर्दैछौ हैन, what are you doing on Saturday evening, specific डेको कुरा गरियो, त्यही भएर यहाँ के लायो भन्दाखेरि अन लायो भनेर बुझ्नु होला। ओके, त्यस्तै गरी हामी अब युज अफ अनकै कुरामा छौँ। Referring to a specific date, अघि हाम्रो कुरा थियो स्पेसिफिक डे, अब हामी कुरा गर्दैछौँ स्पेसिफिक डेटको बेलामा पनि हामीले अन लगाउने गर्छौँ। जस्तै my birthday is on July 15 हैन, स्पेसिफिक डेटको कुरा भयो नि त हैन, त्यही भएर हामीले यहाँ के लगायौँ, अन लगायौँ। हामी भन्नु पऱ्यो मेरो जन्मदिन जुलाई 15 मा हो हैन। So my birthday is on July 15। त्यस्तै गरी सम्मेलन अर्को महिनाको 20 गते हुनेछ, अर्को महिनाको 20 गते हुनेछ भनेपछि अब यहाँ पनि स्पेसिफिक डेटको कुरा आयो, त्यही भएर यहाँ पनि हामीले अन लगाउँछौँ। त्यस्तो हामीले के भन्नु पऱ्यो, the conference will be held on the 20th of the next month भनेर भन्नु पऱ्यो। त्यसै गरी हामीले हाम्रो वार्षिकोत्सव 5 गते मनायौँ, 5 गते मनायौँ भनेको छ, स्पेसिफिक डेटको कुरा गरेको छ। सो त्यही भएर यहाँ पनि अन लाग्छ। We celebrated our anniversary on the 5th भनेर हामीले भन्यौँ। यस्तै गरी डाइरेक्सनको कुरामा पनि हामीले अनको युज गर्छौँ। जस्तै indicating something is located to the right or left पनि हुनसक्छ है। यहाँ चाहिँ हामीले राइटको मात्र कुरा गरेको छौँ, लेफ्ट पनि राख्नु मिल्छ। Okay, the pharmacy is on your right, यहाँ डाइरेक्सनको कुरा आयो नि त, अब लेफ्ट हुन पनि सक्थ्यो। फार्मेसी तिम्रो दाहिनेतिर छ या फार्मेसी तिम्रो बायाँतिर छ भनेर हामी भन्न मिल्थ्यो। ओके, त्यस्तै गरी keep the book on the right side of the shelf, या दराजको दाहिनेपट्टि किताब राख, दराजको दाहिनेपट्टि, यहाँ पनि डाइरेक्सन आयो नि त, यसको दाहिनेपट्टि यसको देब्रेपट्टि भन्यो भने यस्तो डाइरेक्सनको कुरा आयो भने हामीले अन लगाउने हो। Okay, so keep the book on the right side of the shelf. त्यस्तै गरी दाहिनेतर्फको सानो बाटो बगैँचातिर जान्छ, दाहिनेतर्फको सानो बाटो बगैँचातिर जान्छ भनेर हामीले भन्यौँ। भनेपछि यहाँ पनि डाइरेक्सन आयो, हामीले के भन्नु पर्यो, the small path on the right leads to the garden. The small path on the right हैन, स्मल पाथ जुन छ राइटमा कहाँतिर जान्छ, लिड्स टु the गार्डनतिर जान्छ भनेर हामीले भन्यौँ। ओके, अब यस्तै गरी युज अफ अनटुको हामी कुरा गरौँ। अनटुको युज कति बेला गरिन्छ त भन्दाखेरि movement resulting in being on a surface, movement resulting in being on a surface भनेको एउटा मुभमेन्ट हुन्छ र मुभमेन्ट कहाँ गएर सकिन्छ त भन्दाखेरि कुनै एउटा सर्फेसमा गएर सकिन्छ भने त्यति बेला हामीले अनटु लगाउनु पर्ने हुन्छ। जस्तै बिरालो छतमाथि उफ्रियो भनेको पहिला बिरालोले मुभमेन्ट गर्यो र एउटा सर्फेसमाथि आयो। सर्फेस भनेको त्यो छतमाथि आयो, त्यही भएर यहाँ के लाग्छ? अन टु लाग्छ। सो हामीले के भन्नु पऱ्यो? The cat jumped on to the roof. The cat jump on to the roof. त्यस्तै गरी ऊ आफ्नो भाषण दिन मञ्चमाथि चढ्यो भनेपछि भाषण दिन पर्यो भनेपछि एउटा मुभमेन्ट भयो, एउटा सर्फेसमाथि आयो होइन। सो त्यही भएर यहाँ अन टु लाग्छ। He climbed on to the stage to give his speech. He climbed on to the stage to give his speech. त्यस्तै गरी घन्टी बज्ने बित्तिकै बच्चाहरू खेल मैदानमा दौडे होइन। अब भनेपछि घन्टी बज्यो, मुभमेन्ट भयो, तिनीहरू कतातिर दौडे भन्दाखेरि खेल मैदानमा होइन, एउटा सर्फेसतिर गए होइन। सो अब हामीले यहाँ पनि अन टु लाउनु पर्ने हुन्छ। The children ran on to the play ground as soon as the bell rang. Okay, the children ran on to the playground as soon as the bell rang भनेर भन्यौँ। त्यस्तै गरी अब हामी इन, अन र एटमा के फरक छ हामी त्यो बुझ्छौँ है त। अब हामी इन, अन र एटको डिफ्रेन्स बुझ्छौँ। र इन भनेको कहाँतिर लाग्छ भने युज फर इन्क्लोज स्पेसेस होइन, इन्क्लोज स्पेसमा, लार्जर एरियामा अर जनरल पिरियड अफ टाइममा। Think of being inside something होइन, तपाईँ केही कुराको भित्र भएको महसुस या विचार गर्नुभएको छ भने त्यो बेला पनि इन लाग्छ। त्यस्तै गरी अनको त हामीले भर्खरै कुरा गऱ्यौँ, use for surfaces, specific date होइन, and days and some form of transportation technology where you are on a surface. Think of being on top or the top of or on a specific point होइन, स्पेसिफिक पोइन्टमा छ भने पनि त्यति बेला अन हामी युज गर्न सक्छौँ। त्यस्तै गरी एट हामी कति बेला लाउँछौँ त भन्दाखेरि use for every specific location or point in time. Think of a precise address or time. So use for every specific location or point in time भनेको स्पेसिफिक लोकेसन या पोइन्टको कुरा गरिएको छ कुनै समयमा भने त्यति बेला हामी के लगाउँछौँ त भन्दाखेरि एट लगाउने गर्छौँ। ओके, सो अब हामी इनको कुरा गरौँ। अब सबभन्दा पहिला लोकेसनको कुरा गरेको छ। लोकेसनमा इन्क्लोज स्पेस एरिया, एउटा चाहिँ केही कुरा चाहिँ केही भित्र छ भने त्यति बेला चाहिँ हामीले इन लगाउने गर्छ। जस्तै the book is in the box, यो किताब बाकसभित्र छ भनेपछि बाकसभित्र किताब छ होइन, त्यो किताबलाई केले घेर्यो? बाकसले। त्यही भएर यहाँ चाहिँ इन लाग्यो। Okay, so the book is in the box. उनी एउटा सानो गाउँमा बस्छिन् भनेपछि एउटा गाउँमा छिन् अनि एरियाको कुरा गर्यो के है। She lives in a small village, उनी एउटा सानो गाउँमा बस्छिन्। नदीमा धेरै माछाहरू छन्। अब यो पनि इन्क्लोज स्पेसको कुरा जस्तै पनि हो या एरिया भनेर बुझ्न पनि सक्नुहुन्छ। तपाईँको थुप्रै एरिया छ, त्यसमा एउटा माछा बसेको छ या थुप्रै माछा बसेका छन् भने हामीले यहाँ इन लगाउन सक्छौँ। So there are many fish in the river. त्यस्तै गरी टाइम, जनरल पिरियड्सको, I was born in 1990। अब जनरल पिरियड के स्पेसिफिक नर्मली भनेको के जनरल पिरियड जस्तो भन्नाले साल मात्रै भन्यो भने त्यति बेला हामी यो इन युज गर्न सक्छौँ। She like to travel in the summer, यो जनरल पिरियड हो, यो ठ्याक्कै अब समरको कुन बेला हो भन्ने थाहा छैन होइन, जनरल समय भनिन्छ भने त्यति बेला हामी इन युज गर्न सक्छौँ। ओके, सो हामीलाई गर्मीमा यात्रा गर्न मनपर्छ। She like to travel in the summer. यस्तै गरी लोकेसन सर्फेसको कुरा गर्दाखेरि, टाइमको कुरा गर्दाखेरि र मिन अफ ट्रान्सपोर्टेसन, यो त अघि त मैले भनिसक्यौँ होइन, अनको कुरा त picture is on the wall होइन, तपाईँको सर्फेसमा छ होइन, he sat on the chair है। अनि त्यस्तै गरी स्पेसिफिक डेज डेटको कुरा गर्दाखेरि होइन, यो हामीले कुरा गरिसक्यौँ, we will go shopping on Saturday होइन, यो अब स्पेसिफिक डे भयो। Her birthday is on the 2nd of June होइन, उनको जन्मदिन जुन 2 गते हो, यो स्पेसिफिक डेट भयो। र अझै यसमा अघिको थप्नुहोस् के भन्दाखेरि मिन अफ ट्रान्सपोर्टेसन या टेक्नोलोजी भने I heard it on the news. अब यहाँ एउटा ट्रान्सपोर्टेसन भयो नि त होइन, टेक्नोलोजीको युजले होइन, सो त्यति बेला पनि हामीले अन लगाइन्छ। मैले यो समाचारमा सुने होइन, I heard it on the news. उनीहरू बसमा यात्रा गरे होइन, अब यो मिन अफ ट्रान्सपोर्टेसन हो नि त, होइन, ट्रान्सपोर्टेसन भयो। So they travelled on a bus. अब यसपछि हामी एटको कुरा गरौँ। एट कति बेला युज हुन्छ त भन्दाखेरि स्पेसिफिक पोइन्टमा, जस्तै meet me at the corner of the street. अब स्पेसिफिक पोइन्ट भनिदियो कि होइन, स्ट्रिटको कहाँनिर, कर्नरतिर, एकदमै स्पेसिफिक भनिदियो। सो त्यही भएर यहाँ एट युज हुन्छ। Meet me at the corner of the street, मलाई सडकको कुनामा भेट्नुहोस्। ओके, त्यस्तै गरी दुर्घटना ट्राफिक लाइटमा भएको थियो होइन, अब ठ्याक्कै भनिदियो कि त्यहीँ है। सो अब नर्मली एट भनेको मा नै बुझिन्छ होइन नेपालीमा भन्दाखेरि, तर मैले अब तपाईँलाई थाहै छ, सो त्यही भएर यहाँ लेख्न परेन यो एट भनेको मा हो भनेर। सो मेन कुरा के भने कुन सिचुएसनमा लगाउने हो, कुन सिचुएसनमा लगाउने त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। सो त्यो हामी बुझ्नुपर्ने। त्यस्तै गरी उनी अस्पतालमा काम गर्छिन्, she works at the hospital, अनि स्पेसिफिक पोइन्ट दियो नि त यहाँ होइन, हस्पिटलमा काम गर्छिन्। त्यस्तै गरी specific point, the movie starts at 7 o'clock। ए अब ठ्याक्कै त्यो तपाईँको पोइन्ट दियो कि त्यहाँ एउटा समयको पनि अब होइन, ठ्याक्कै यो समय दियो, त्यति बेला चाहिँ हामीले एट लगाइन्छ। जस्तै we eat lunch at noon भनेको ठ्याक्कै 12 बजे खान्छौँ भनेर यहाँ लेखियो, ओके होइन, हामी दिउँसोको 12 बजे खाना खान्छौँ। म प्रायः राति पढ्छु, I usually study at night भनेको अब स्पेसिफिक पोइन्ट दियो नि त, रातिको कुरा दियो, त्यही भएर यहाँ एट युज गरियो। सो यसरी चाहिँ आज हामीले डे 5 पनि सकेका छौँ। अन्तिम समय भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.